आजको दिनको सुरुवात भ्लग यसरी नै सुरु भयो।
यो पानीको रोटी किन यस्तो चेप्टो पऱ्यो होला? त्यो अमिलो कुयो क्या। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आज चाहिँ एकदम ठिक छु। एकदम त्यति ठिक त छैन, तर पनि आधी उधी चाहिँ ठिक छु। भोइस चाहिँ त्यस्तै त्यस्तै आएको छ, अलिअलि अलिअलि टाउको दुखेको छ मात्र, अरू चाहिँ ठिकै छ साथीहरू। अनि आज पनि म चाहिँ किचनदेखि नै भ्लग सुरु गरेको छु। अनि हाम्रो यहाँ दाल पाकिसक्यो। अनि यता आज चाहिँ हामीले आटो खाने। अनि यहाँ साग पाक्दैछ साथीहरू। अनि यहाँ आजसम्म मुख बारेको, अनि आज खान मन लागेर रोटी सेकाउँदैछु। अनि आज चाहिँ हामीले च्याउ लिएर आएको, अनि त्यही भएर च्याउको तरकारी पकाएको छौँ साथीहरू। अब आज चाहिँ च्याउको तरकारी, आटो, साग, दाल खाने हो। त्यही हो साथीहरू। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? मौसम चेन्ज हुन लागेको छ, चिसो सुरु हुन लाग्यो नि त साथीहरू, आफ्नो ख्याल गर्नु होला। यहाँ छ हाम्रो च्याउ र आलुको तरकारी, अनि यहाँ छ जिम्बुले झानेको दाल, अनि यहाँ छ आटो, सेतो आटो, अनि यहाँ छ साग। के भन्दैछ?
र साथीहरू, आज चाहिँ हामी यस्तै छ। आजको दिनको सुरुवात भ्लग यसरी नै सुरु भयो। आज पनि हामी किचनदेखि नै आएका छौँ। हामी बुढाबुढी एकदम माया प्यार गरेर खाना
साथीहरू, अब चाहिँ हाम्रो खाना पाक्न लाग्यो। हामी चाहिँ खाना खान्छौँ।
उहाँले चाहिँ रोटी दमादम दिइराख्नु भयो साथीहरू है। भन्न चाहिँ एक बाइट मलाई पनि दिनुभयो साथीहरू, होइन?
यो पानीको रोटी किन यस्तो चेप्टो पऱ्यो होला? म त फरक फेरि देख्दा यस्तो भने साथीहरू, खाना चाहिँ मिठो हो।
One, two, three, four.
खाएको थिइनँ, आज चाहिँ भर्खर खाएको, फेरि घाँटी दुख्छ क्या। थोरै मात्र खाएको, अझै तातो पानी खान्छु। अब चाहिँ खान्न। पिरो सिरो अमिलो सिरो त सब बाल्यो। अब सक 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 तातो पानी खान्छु। ल साथीहरू, अब चाहिँ हामी साग पाक्न लाग्यो, अनि खाना खान्छौँ। अनि खाना खाइसकेपछि एकैचोटि अहिले अहिले हजुरहरूलाई भेट्नेछु। हेर्दै गर्नु होला साथीहरू। आफ्टर अ लङ टाइम भर्खर कति 6 बज्नै लाग्यो साथीहरू। अनि म चाहिँ दिनभरि यत्तिकै गयो साथीहरू, दिन यत्तिकै सुतेर मोबाइल हेरेर गयो साथीहरू दिन। अनि अब चाहिँ बेलुकाको खाना बनाउने हो नि त, अनि त्यही भएर म यता किचनतिर छिरेँ साथीहरू। अनि अब चाहिँ के खाने भने अब दाल तरकारीहरू त सबै, दाल तरकारी सागहरू त बिहानैको छ, पकाउन परेन। अनि के रोटी खाने हो कि के गर्ने भन्ने सोचमा साथीहरू। यहाँ छ दाल। अनि म फेरि कस्तो नि, यो चिसो लागेको छ नि त, चिसो सुरु भयो, अनि घाँटीहरू दुख्ने, रुगा लाग्नेहरू भएको छ नि त, जाति हुन हुन लागेको छ, त्यही पनि सबै छ्याङ्ग त भएको छैन। अनि यहाँ छ बिहानको च्याउ, आलु, अनि साग पनि छ। अनि त्यस पछाडि बिहान त हामीले आटो खाएको, अनि सानो आटो पनि छ। अनि मैले के सोचेको भन्दा रोटी खाने होला कि ऊ खाने होला जस्तो, कता फेरि ऊ बनाउनु लाग्यो कि त्यो लोकल चामलको, त्यो गाउँबाट लिएको लोकल चामलको तिमुर जाउली बनाउनु पर्छ कि भनेको। तिमुर दाउली अरे, तिमुर जाउलीले चाहिँ चिसोमा यो रुगाखोकी लागेको, खोकीहरू लाग्ने, यस्तो यस्तोहरू, सरी, जाति हुन्छ नि त। पहिला पहिला आमाहरूले हामीलाई त्यस्तो धेरै खोकीहरू लागेपछि, यस्तो यस्तो भएपछि केटाकेटीमा तिमुर जाउली बनाएर रम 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 बनाएर खान दिनुहुन्थ्यो। अनि म चाहिँ अब रोटी, सुक्खा रोटी बनाउने हो कि तिमुर जाउली बनाउने हो कि म सोच्दैछु। अनि त्यस पछाडि त्यही हो साथीहरू, यसरी नै बितेको छ हौ दिन। झन् यो अब बाहिर निस्किने भने बाहिर निस्किने काम थियो, निस्किएन। झन् त्यो धुलो धुवा झन् एलर्जी हुन्छ, यहीँमाथि थपिन्छ भनेर निस्किएन। दिनभरि यत्तिकै बसेँ। झन् यो रुगा खोकी लगाएको बेलामा बाहिर निस्क्यो भने त्यो धुलोको एलर्जी झन् टक्कै समात्छ, त्यही भएर। अनि साथीहरू है, धेरै चिसो बढ्दैछ, आफ्नो ख्याल गर्नु होला सबैजनाले। अब यस्तो चिसोमा त त्यो मौसम फेरिन लागेर न हो कि यस्तो बिरामी हुने, यताउता हुने, त्यही भएर सबैजना तातो भएर बस्नु होला, आफ्नो केयर गर्नु होला। हुन त त्यो हुने हात साथीहरू जति जे गरे पनि हुन्छ, त्यही पनि। यो साग के साथीहरू देख्दा चाहिँ यस्तो राम्रो छ, तर बिहान खाएको मलाई त कस्तो तित्तितो कस्तो कस्तो लाग्यो खै किन। अब कोही साग त कोही साग कस्तो मिठो हुन्छ, देख्दा चाहिँ एकदम त्यो कलिलो छ नि, मिठो होला जस्तो, तर बिहान त मलाई खासै खै के हो के हो तित्तितो जस्तो लागेको। अब तिमुर जाउली चाहिँ खानु पर्यो, बनाउनु पर्यो साथीहरू। अब चामल भिजान्छु थोरै, तिमुर हालेर रम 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 झमझम पारेर आँखै ढोके हाके टोपीले। साथीहरू, म चाहिँ तिमुर जाउली बनाउन लागेँ। यहाँ चाहिँ कुकर बसालेको छु। अब हजुरहरूलाई थाहा छैन भने यसले चिसो जान्छ नि त, हजुरहरूले पनि यसै गरेर खानु होला। कुकर तातिसकेको छ साथीहरू, म चाहिँ घिउ हालेँ। अनि म चाहिँ यहाँ लोकल चामल भिजाइसकेको छु अघि नै, अघि नै भन्दा नि त्यो 10-15 मिनट भयो होला। पहिला पहिला आमाहरूले हामीलाई के अरे बच्चा हुने बेलामा कि साथीहरू केटाकेटी हुने बेलामा धेरै खोकेसी अनि चिसो लाग्यो भनेपछि यस्तै बनाएर दिनुहुन्थ्यो। अनि मैले आज त्यही सम्झेँ, तिमुर जाउली, तिमुर जाउली हो कि तिमुर जाउलो साथीहरू, जाउलो। अनि यो ताती हो। अनि यसमा चाहिँ म ग्यास अफ गर्छु पहिला। चामल हालेँ पहिला, किनकि पहिला तिमुर हालेपछि डढेर फेरि तितो हुन्छ कि भनेर म चाहिँ चामल हालेँ। अनि यसमा साथीहरू यो अघि मिक्सरमा कुटेको, तर सिलौटैमा कुट्न पर्ने रहेछ। अनि मैले यहाँ तिमुर हालेँ, अघि मिक्सरमा कुटेर राखेको तिमुर हालेँ। अनि त्यसमा फेरि थोरै बेसार हालेँ। अनि नुन पनि थोरै हालेँ, किनकि सबै तरकारीहरू छ नि त। नुन पनि थोरै हालेँ। अनि पानी हालेँ साथीहरू। अनि पानी हालिसकेपछि साथीहरू यसरी बिजो लगाइदिएँ। अनि यो चाहिँ एकदम सानो हिटमा पकाउनुपर्छ। अनि एक सिटी लायो भने यो रेडी हुन्छ। अनि खाँदाखेरि रम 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 हुन्छ साथीहरू। त्यही हो, यस्तो भएको छ। माथि माथि तिमुर उस्याएको छ क्या साथीहरू, तिमुर जाउलो। यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ साथीहरू। यो के को रायोको साग त होइन क्या नि त। यो साग चाहिँ देख्दा यस्तो तर मिठै छैन। साथीहरूको खाना पाक्यो कि पाक्दैछ? हाम्रो चाहिँ सबै पाक्यो। अब चाहिँ मासु पाक्दैछ।
फ्रिजमा राख्छ यो नुडल्स। ल साथीहरू, हाम्रो चाहिँ खाना रेडी भयो। अब चाहिँ हामी खाना खान्छौँ। साथीहरू, हामी चाहिँ खानासाना खायौँ, यता त्यता भाँडासाँडा माझ्ने सफाहरू गर्ने गऱ्यौँ। अब चाहिँ म आजको यो भ्लगलाई यहीँ एन्ड गर्छु। फेरि अर्को भ्लग लिएर हजुरमाझ आउने नै छु। बाई बाई साथीहरू।